शैक्षिक परामर्श व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन्। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। नियमावलीमा उल्लेख केही प्रावधानले शैक्षिक परामर्श क्षेत्र नै धराशायी हुने अवस्था आएको व्यवसायीको भनाइ छ। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै शैक्षिक परामर्श व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन्। परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीका केही प्रावधानले शैक्षिक परामर्श व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको भन्दै व्यवसायी संयुक्त सङ्घर्ष समितिले शुक्रबार काठमाडौँको पुतली सडकमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले नियमावलीका त्रुटिहरू तत्काल सुधार गर्न माग गरे। नियमावलीमा उल्लेख केही प्रावधानले शैक्षिक परामर्श क्षेत्र नै धराशायी हुने अवस्था आएकाले विरोधमा उत्रिनु परेको नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र बरालले बताउनुभयो।
नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालयद्वारा जारी गरेको शैक्षिक परामर्श तथा भाषा शिक्षण पूर्व तयारी कक्षा व्यवस्थापन सञ्चालन नियमावली 2083मा आएको कुरा राम्रो छ, तर त्यो नियमावली सँगसँगै यसमा लेखेका केही बुँदाहरू छन्। त्यो बुँदाहरू चाहिँ व्यवसायमुखी छैन र विद्यार्थीहरूको हितमा छैन, जसको समता शुल्क लगायतका धरोटी लगायतका चिजहरू छन्। यी कुराहरू चाहिँ स्टेक होल्डरहरूलाई सहज र चाहिँ हुने तालले भन्दा पनि असहज हुने तालले पैदा भएको हुनाले यसको विरोधको रूपमा चाहिँ हामीले साङ्केतिक रूपमा नेपाललाई एजुकेसन हब बनाउन सकिन्छ, नेपालबाट विदेशमा जान पनि सक्छ, नेपालबाट विदेश ल्याउन पनि सकिन्छ।
नियमावलीमा अनुमति पत्रको नवीकरण वर्षैपिच्छे गर्नुपर्ने व्यवस्था हटाउनुपर्ने, शैक्षिक मेला वा सेमिनार गर्न मन्त्रालयबाट स्वीकृत लिनुपर्ने र कार्यालय परिसरभित्र गरिने कार्यक्रमका लागि समेत अनुमति लिनुपर्ने लगायतका व्यवस्था खारेज गर्न समेत व्यवसायीले माग गरेका छन्।